सरकारी स्वामित्वको दूग्ध विकास संस्थानका उत्पादन उपभोक्ताको रोजाइमा पर्छन्। उपभोक्ताले उत्पादन रुचाए पनि संस्थान भने घाटामा छ। यो आर्थिक वर्ष पहिलो 4 महिनामा मात्र करिब 7 करोड रुपैयाँ घाटा बेहोरेको संस्थानको सञ्चित घाटा 53 करोड नाघिसकेको छ। आफ्ना उत्पादनको मूल्य निजी डेरीले भन्दा बढी लिँदै आएको संस्थानको घाटा भने बढ्दै जानुले यसको व्यवस्थापकीय क्षमता र पारदर्शितामा प्रश्न उठेको छ।
गत आर्थिक वर्ष संस्थानले 2 करोड 1 लाख रुपियाँ नाफा कमाएको थियो। नाफा यो वर्ष थप बढ्नु पर्थ्यो, किनभने संस्थानले भदौ तेस्रो सातादेखि दुधको मूल्य 1 लिटरमा 6 रुपियाँ बढाएको थियो। उपभोक्तासँग बढी मूल्य लिएपछि नाफा बढ्नुपर्नेमा संस्थान उल्टै घाटामा गएको छ। यो आर्थिक वर्ष साउनदेखि कार्तिकसम्म मात्र संस्थानले 6 करोड 98 लाख रुपियाँ घाटा बेहोरेको छ। सङ्कलन भएको सबै दुध बेच्न नसक्नु र कर्मचारीको तलब वृद्धिलाई संस्थानले घाटाको कारण देखाएको छ।
जति हामी दुधलाई पाउडर बनाउँछौँ र त्यो पाउडर दुधलाई फेरि प्रयोग गर्छौँ, यो बिचमा धेरै ठुलो कस्ट लागत लाग्छ। त्यो भएको हुनाले तपाईँले भन्नुहोस् है, पहिलो चौमासिकमा हामी सबैभन्दा बढी घाटा लाग्ने गर्दछ हामीलाई, किनभने बनिरहेको पाउडर बनिरहेको मखतलाई प्रयोग गर्दाखेरिमा कस्टको हिसाबले घाटा लाग्छ। तर हामी के कुरा भने हामीसँग सरप्लस भएको दुधलाई, बढी भएको दुधलाई पाउडर बनाएकोमा कुनै बेला प्रयोग गरेन भने त त्यो त स्टक रहिरहने हुन्छ।
निजी डेरीका उत्पादन सस्तो पर्ने भए पनि संस्थानले नाफाका लागि गुणस्तरमा सम्झौता गर्दैन भन्ने विश्वासमा उपभोक्ताले संस्थानकै उत्पादनलाई प्राथमिकता दिन्छन्। संस्थानको दुध दही नपाए मात्र उपभोक्ता निजी डेरी पुग्छन्। संस्थानले दैनिक 1,57,800 लिटर दुध सङ्कलन गर्छ। त्यसमध्ये प्रशोधन गरी 1,15,700 लिटर बेची 22,000 लिटर धुलो दुध बनाउन प्रयोग गर्छ। बाँकी 20,000 लिटर भने निजी डेरीलाई बेच्ने गरेको छ। दिनै पछि खुलिरहेका निजी डेरीले प्रतिस्पर्धा मोलमा नाफा कमाउँदा पनि बढी मूल्य लिने र पूर्वाधारमा सम्पन्न संस्था किन घाटामा, गम्भीर प्रश्न उब्जिएको छ।
पूर्ण व्यवस्थापनलाई नै सुदृढ गर्नै पर्ने हुन्छ। होइन भने अब नियमले भन्यो भने अब सरकारले लिएर भनेपछि हामीले ल्याइदिनु पऱ्यो, अब दुध यति नै तयार रहेछ त के गर्ने हामीले भन्ने किसिम यो यस्तो किसिमको यो फितलो जवाफबाट हुँदैन कि अलिकति जिम्मेवारीपूर्वक व्यवस्थापन गर्न सक्यो भने निश्चित रूपले यो निजी उद्योगसँग प्रतिस्पर्धा नगरे पनि घाटा हुन्छ जाएन।
यस संस्थानको मूल समस्या भ्रष्टाचार हो। संस्थानका पूर्व महाप्रबन्धक र अन्य उच्च अधिकृत प्राय भ्रष्टाचारमा मुछिनु र सञ्चित घाटा बढेर 53 करोड 58 लाख रुपियाँ पुग्नुले पनि यसलाई पुष्टि गर्छ। 3 वर्षदेखि निमित्तको भरमा चलिरहेको संस्थानमा सुशासन प्रवर्धन र बजार विस्तार गर्ने खुबीसहितको व्यवस्थापकीय नेतृत्व सरकारले दिन नसके घाटा अझै बढ्ने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र विकास जोशीका साथ सिर्जना बास्तोला र सुमन पन्थ, काठमाडौँ।